जिल्ला विकास समिति धनुषाको बजेटमा गंगा सागरको डिलमा चारैतिर सौर्य ऊर्जामा आधारित बत्ती जडान गरिएको 7 महिना बित्दा समेत बत्ती भने बलेका छैनन्, जसले गर्दा स्थानीय निकायले गरेको कामको स्थानीय बासिन्दाले नै शङ्का गर्न थालेका छन्। गंगा आरतीका लागि व्यवस्था गरिएका बत्तीले साँझ 6 बजेदेखि 7 बजेसम्म झिलिमिली हुनुपर्ने गंगा सागर रात पर्दै गएपछि अँध्यारो हुने गरेको छ। गंगा सागरको डिलमा चारैतिर 23वटा पोलमा 46वटा बत्ती जडान गरिएको थियो।
पहिले बरै छलै दूटा, तऽ दूटा बरै छलै तऽ पहिले खराबी अहाँके पहुँच जाइ छलैए। अभी कऽ देलकै अहाँके एकटा कऽ देलकै यऽ, एकटा अहाँके अभी रोशनी भी ठीक है, सब कुछ बढ़िआँ नहि बुझाइ छलैए, खराबे होइ छलै तऽ ओकर बैटरीके अहाँके अथी नहि लोड ठाम छलैए।
उनटा दू गो लागल छलै तऽ वोल्टेज बेसी रहै छलै, एगो लागल के कारण वोल्टेज न है तऽ न है लागल तऽ दिक्कत होइ ने, बाइक वाला एक्सीडेंट करी ने होइ। समिति की कहऽ चाहै छियै, देखरेख निमनसँ करऽ पड़लै ने ओकरा।
45 लाखको लागतमा जनकपुरकै शाह इलेक्ट्रिकल्सले सौर्य ऊर्जामा आधारित बत्ती जडानको ठेक्का पाएको थियो। काठमाडौँको वसुन्धरा स्थित इनर्जी ट्रेड कन्सल्टेन्टले गंगा सागरको सौर्य ऊर्जामा आधारित खम्बा तथा बत्तीको डिजाइन तयार गरेको हो। डिजाइनका लागि मात्र जीविस धनुषाले इनर्जी ट्रेड कन्सल्टेन्ट वसुन्धरालाई 5 लाख थमायो, तर डिजाइनमै समस्या देखिएकोले बत्ती बल्न नसकेको धनुषाका स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेतीको भनाइ छ।
सिमनको योजनाहरूमध्ये गङ्गा सागरलाई अलिकति व्यवस्थित किसिमले बनाउने क्रममा त्यहाँबाट माग भएर आए अनुसारको विद्युतीकरणको लागि सौर्य ऊर्जाको व्यवस्थापन गरिएको हो। त्यसको लागि तत्कालीन समयमा कामहरू भएर सम्पन्न भइसकेपछि यो अहिलेको अवस्थामा आइपुग्दाखेरि त्यसले पूर्ण रूपमा प्रभावकारी हिसाबले काम गरेको अवस्था छैन र त्यसलाई त्यसको डिजाइनमै फल्ट हो अथवा त्यसमा चाहिँ केही टेक्निकल्ली प्रब्लम छ।
प्राविधिकहरूका अनुसार 50 एम्पियरको ब्याट्रीमा 20 वाटको बत्तीले लोड दिने भए पनि कन्सल्टेन्सीले तयार गरेको डिजाइन बमोजिम 50 एम्पियरको ब्याट्रीमा 40 वाटको बत्ती जडान गर्दा गंगा सागरको 45 लाखको योजना नै धराशायी हुन पुगेको हो। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 का सांसदहरूको निर्वाचन क्षेत्र विकास कार्यक्रमको रकममा आधारित योजना असफल हुन लागे पनि सांसदहरू पनि बोल्न सकेका छैनन्। ठेकेदार कम्पनी शाह इलेक्ट्रिकल्सले भने रकम फर्स्युटका लागि जीविस धनुषामा ताकेता दिँदै आएको छ। निर्माण कार्य सम्पन्न भएको 7 महिनासम्म कुनै चासो नलिएको जीविस धनुषाले हाल आएर योजना कार्यान्वयनका लागि ठेकेदार कम्पनी र कन्सल्टेन्सीलाई स्पष्टीकरण मागेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।